नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखसँग ताओ बीच शनिबार झण्डै एक घण्टा भर्चुअल कुराकानी भयो र राजनैतिक रूपमा चीनका विदेश मन्त्री स्तरका नेता ताओसँग प्रचण्डको कुराकानीले नेपाली राजनीतिमा केही तरंग पैदा गरेको छ र अमेरिकी सहयोग परियोजना एमसीसीलाई हुबहु पारित गर्न नहुने अडानमा रहेको अवस्थामा माओवादी केन्द्रका अध्यक्षले चीनसँग निकटता बढाउनु वास्तवमै अर्थपूर्ण मानिएको छ। के छ त यसभित्रको अर्थ? यसै विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता रामदेव आचार्य। उहाँसँग कुराकानीतर्फ लागौं। स्वागत छ यहाँलाई प्राइम समाचारमा।
धन्यवाद।
हजुर, अब स्थानीय तहको निर्वाचन नजिकिँदैछ, नेकपा माओवादी केन्द्रको तयारी चाहिँ के रहेको छ, के कस्तो छ?
नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरे पछाडिको यो दोस्रो स्थानीय तहको निर्वाचन हो। नेकपा माओवादी केन्द्र अहिलेको राजनीतिक परिवर्तनको प्रमुख संवाहक हो। यसको निम्ति हामीले नेपाली जनताले ठुलो बलिदान गरेको छ। त्यसको अगुवाई माओवादी पार्टीले गर्यो। राजतन्त्रलाई अन्त्य गर्ने र जनताले चुनेका प्रतिनिधिहरूले शासन सञ्चालन गर्ने गणतन्त्रको युगमा हामी प्रवेश गऱ्यौँ। एकात्मक प्रणालीलाई हामीले सङ्घात्मक बनायौँ। असमावेशी प्रणालीलाई हामीले समावेशी बनायौँ। राज्यको आफ्नो धर्म हुँदैन भन्ने कुरालाई हामीले स्थापित गरेर राज्यलाई धर्मबाट अलग गरेर निरपेक्ष राख्यौँ। यी अहिलेका हाम्रा परिवर्तनका प्रमुख एजेन्डाहरू हुन् र माओवादीले भनेको एजेन्डामा देश अगाडि बढिरहेको छ। माओवादीले भनेअनुसारको राजनीतिक प्रणालीमा देश अगाडि बढेको छ भने आर्थिक सामाजिक रूपान्तरणमा पनि माओवादीले यसको अगुवाई गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा जनताले अनुभूति गरेको छ। अहिलेको स्थानीय तहको निर्वाचन मुख्य गरी आर्थिक सामाजिक रूपान्तरणमा केन्द्रित हुन्छ।
अब स्थानीय निकायको चुनाव नजिकिँदै गर्नु अनि नेकपा माओवादी केन्द्रले चीनसँगको सम्बन्धलाई, मित्रतालाई बढावा दिनुको पछाडिको अन्तर्सम्बन्ध चाहिँ के छ त? अब केही समय अगाडि अध्यक्षज्यूले, जुन नेकपा माओवादी केन्द्रका अध्यक्षले चीनसँग ताओसँग अन्तर्वार भन्छ भर्चुअल रूपमा अन्तर्क्रिया गर्नुभएको छ, यस पछाडिको अन्तर्सम्बन्ध के छ त?
चीन हाम्रो एउटा छिमेकी राष्ट्र हो। चिनिया जनताको तर्फबाट त्यहाँका राजनीतिक नेतृत्वहरूले अर्को छिमेकी देशसँग, त्यहाँका जनताको प्रतिनिधिको रूपमा रहेको राजनीतिक दलहरूसँग, तिनका जनप्रतिनिधिहरूसँग संवाद हुनु र द्विपक्षीय हाम्रो कूटनीतिक सम्बन्धलाई अझ मजबुत बनाउनु यो स्वाभाविक पक्ष हो। त्यसको थप कुरा भनेको हामी कम्युनिस्ट व्यवस्था चाहन्छौँ। चीनमा कम्युनिस्ट पार्टीको सरकार छ। विचारधारात्मक हिसाबले हेर्दाखेरि पनि हाम्रा अनुभवहरूलाई समाजलाई अगाडि बढाउनका निम्ति आफ्ना अनुभवहरूलाई आदान प्रदान गर्नु दोस्रो स्वाभाविक पक्ष हो। यहाँको राजनीतिक प्रणाली कसरी सञ्चालन गर्ने, यहाँको चुनाव कसरी गर्ने, त्यो हाम्रो सरकारको विषय हो। चीनसँग हामीले गर्ने भनेको कूटनैतिक सम्बन्ध हो।
अब माओवादी केन्द्रलाई संगठन सुदृढ बनाउनु छ होइन त? अब चीनलाई नेपालमा एउटा दरिलो सम्बन्ध विस्तार गर्नु छ। यो अवस्थामा संगठन विस्तार र सुदृढीकरणमा चाहिँ आर्थिक पक्षले पनि महत्त्व राख्ने गर्दछ। माओवादी केन्द्रलाई अहिले जुन कुराको आवश्यकता छ त्यो चीनबाट परिपूर्ति हुन्छ त? के छ?
त्यसमा कुनै साइनो छैन। हाम्रो सुदृढीकरणको आधार भनेको हाम्रो जनता हो। संसारभरिको राजनीतिक पार्टीहरू बलियो हुने भनेको जनतासँग सम्बन्ध कस्तो छ भन्ने कुरा निर्धारण हुन्छ। जनताले साथ दिन्छ ती पार्टी बलियो हुन्छ, जनताले साथ छोड्छ ती पार्टी कमजोर हुन्छ। न कि विदेशी शक्तिहरूले अरूको कसैको आठ भरोसामा बैशाखीमा त्यो कुनै पार्टी चल्दैन। त्यसकारण यसमा कुनै लेनदेन छैन। विदेशीहरूको सहानुभूति भनेको हामीले गर्ने परिवर्तनमा कूटनैतिक सम्बन्धहरूलाई मजबुत बनाउन मात्रै हो। हाम्रो पार्टी बलियो बनाउनका निम्ति हामीले उत्तर दक्षिण पश्चिम कतै चार्नु पर्दैन। हामी जनतातिर फर्किनुपर्छ, जनतातिर चार्नुपर्छ। त्यसमा कूटनैतिक सम्बन्ध र राजनीतिक सम्बन्धलाई अलग गर्नुपर्छ। हाम्रो देशको राजनीतिक प्रणाली पार्टी कसरी चलाउने भन्ने कुरा हाम्रो आन्तरिक मामिला हो। छिमेकीहरूको सम्बन्ध कसरी कायम गर्ने भन्ने कुरा कूटनैतिक मामिला हो।
भनेपछि यो जुन प्रकारको हुन्छ नि अब प्रतिक्रिया योमा भर्चुअल रूपमा कुराकानी भएको छ, यो कुराकानी पछाडिको कूटनीतिक सम्बन्ध केही पनि छैन, राजनीतिक सम्बन्ध केही पनि छैन भनेर यहाँले भनिरहँदाखेरि यो संवाद भइराख्दाखेरि यो वार्ताको भित्री रहस्य पनि त केही थियो होला नि, केही होला नि पक्कै पनि।
लामो समयदेखि हामी भूपरिवेष्टित देशमा रह्यौँ। हाम्रा छिमेकीहरू दुईटा छिमेकी संसारको विशाल पहिलो र दोस्रो जनसङ्ख्या भएका देशहरू, अरबभन्दा बढी जनसङ्ख्या भएको संसार दुईटा मात्रै देश छ, चीन र भारत हो।
र उनीहरू अहिले उदाउँदो विश्वको महाशक्ति पनि भनेर चर्चा गरिन्छ। विश्व राजनीति पश्चिमबाट पूर्व सर्दैछ, पूर्व भनेको एसियातिर, त्यो दक्षिण एसिया, पूर्वी एसियातिर सर्दैछ भनेपछि विश्वको शक्ति केन्द्रहरूको बिचमा रहनु हाम्रा फाइदाहरू र घाटाहरू दुइटै छन्। हामी त्यसै पनि चर्चाको केन्द्रमा रहन्छौँ हाम्रा छिमेकीहरूको कारणले गर्दाखेरि पनि। त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो दुई विशाल जनसङ्ख्या भएको उदाउँदो महाशक्तिका बिचमा रहँदाखेरि नेपालले खेल्ने भूमिका सानो राष्ट्र भए पनि कहिलेकाहीँ यसले खेल्ने भूमिका निर्णायक हुने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पोजिटिभ या नेगेटिभ रूपमा तरङ्गित हुने र हाम्रो एउटा हावा पनि फेरि नेपाली समाजमा राजनीतिमा चल्ने, विदेशी आइसक्यो, विदेशीले लिइसक्यो, विदेशीसँग फलाना विदेशीसँग सम्बन्ध बनाइसक्यो भनेर अनावश्यक चर्चा पनि हुने। त्यस कारणले गर्दाखेरि धेरै चर्चा भएको होला जस्तो लाग्छ। हाम्रो आन्तरिक मामिलामा हाम्रा कूटनैतिक सम्बन्धहरूको धेरै ठुलो मिनिङ छ भन्ने म ठान्दिनँ।
जस्तै केही समय अगाडि यहाँले भन्दै हुनुहुन्थ्यो कि नेपालको राजनीति चल्नु पछाडि नेपालका जनताहरूको हिसाबले चल्ने गर्दछ भनेर भनिरहँदाखेरि, तर कतिपय कुराहरू त सुन्नमा आउँछ नि, विदेशी कूटनीतिको हिसाबले गर्दाखेरि नेपालको राजनीति चल्ने गर्छ भनेर पनि भनिन्छ नि।
त्यो चाहिँ यस्तो संसारभरि चल्दछ। परार साल अमेरिकाको चुनावमा के हो भने रसियाले हस्तक्षेप गर्यो, यो फेयर भएन, धाँधलीयुक्त भयो, रसियाको लगानी पनि छ, हस्तक्षेप पनि छ, त्यस कारणले गर्दाखेरि भनेर अमेरिकामा ठुलो विरोध पनि भयो। संसारको सबभन्दा ठुलो महाशक्ति राष्ट्रको राष्ट्रपतिको चुनावमा पनि फेरि विदेशीको हस्तक्षेप भयो भन्ने त्यहाँ चर्चा सुनियो। अरू देशमा पनि त्यस्तो हुन्छ।
भनेपछि नेपालमा पनि हस्तक्षेप छ।
हाम्रो जस्तो देशहरू, मैले दुईवटा भने, हाम्रो देशको सन्दर्भमा एउटा हस्तक्षेप छ। नेपाल औपचारिक हिसाबले हेर्दाखेरि कहिले पनि उपनिवेश भएन, कसैको पनि उपनिवेश भएन। सानो राष्ट्र भए पनि जहिले पनि औपचारिक हिसाबले यो स्वाधीन रह्यो। संसारका सबै ठुला ठुला शक्ति राष्ट्रहरूमा विदेशीहरूको प्रत्यक्ष हस्तक्षेप हुँदाखेरि, ती उपनिवेश हुँदाखेरि, ती देशहरूलाई विदेशी हस्तक्षेपले छिया छिया पार्दाखेरि समेत नेपाल स्वाधीन थियो। अनौठो कुरा, धेरै देशहरू संसारमा विश्वका ठुला ठुला साम्राज्यहरूले बाँडफाँड गरेर चलाएका थिए। ती साम्राज्यहरूको बाँडफाँडका लागि दुई दुईवटा विश्वयुद्धहरू पनि संसारले झेल्यो, तर नेपाल चाहिँ त्यस्तो अवस्थाबाट अलगै रह्यो। तर यसको अर्थ यो होइन कि नेपाल अन्तर्राष्ट्रिय समुदायबाट अलग थियो र कुनै हस्तक्षेप थिएन भन्ने होइन। कूटनीतिक क्षेत्रमा हस्तक्षेप, आर्थिक क्षेत्रमा हस्तक्षेप, सांस्कृतिक क्षेत्रमा हस्तक्षेप, राजनीतिक क्षेत्रमा हस्तक्षेप, होइन, कतिपय शक्ति केन्द्रहरूका अनुचित दबावहरू हामीले झेलेको, हाम्रा सरकारहरू हाम्रा राजनीतिक प्रणालीलाई अस्थिर बनाएको पनि हामीले भोगिरहेछौँ।
अब अर्को कुरा के भनेदेखि अब चीनका विदेश मन्त्री स्तरका नेता ताओसँग प्रचण्डज्यूको कुराकानी हुनुले एउटा अर्थपूर्ण कुरा पनि महत्त्व पनि राखेको छ। र अर्को अब अहिले नेपालमा भारत र अमेरिकाको बढ्दो प्रभावलाई रुचाइएको छैन, चीनले रुचाएको छैन भनेर भनिन्छ। विश्व महाशक्ति भन्ने अब चीनको योजनामा यहाँको भू राजनीतिले समेत ठूलो प्रभाव पार्ने गर्दछ हैन। यस अर्थमा चीन भारतभन्दा पनि आफूसँग नजिक रहने दल सत्तामा जाओस् भन्ने चाहन्छ।
त्यसमा चाहिँ तपाईँले चीनको कुरा गर्नुभयो। अब संसारका धेरै छिमेकीहरू भएका दुईवटा देशहरूमध्ये चीन र रसिया हो। उनीहरूका 14-14वटा छिमेकीहरू छन्। छिमेकीहरूसँग पहिला चाहिँ आफ्नो सम्बन्ध सुदृढ बनाउने र तपाईँले भने जस्तो विश्वमा आफ्नो प्रभाव फैलाउने, अमेरिकादेखि युरोप हुँदै अफ्रिकासम्म, एसियाका अरू देशहरूसम्म।
भनेपछि चीनको त्यो आकांक्षा माओवादी केन्द्रले पूरा गर्ने क्षमता राख्दछ हैन त?
म तपाईँलाई प्रष्ट भन्छु, म प्रष्ट भन्दछु, त्यो उसको सायद खुल्ला नीतिवाला, जसरी अहिले एकचोटि एक ध्रुवीय विश्व भनेर अमेरिकाको एक छत्र, सोभियत सङ्घको विघटनपछि अमेरिका एक छत्र थियो, फेरि अहिले दुई ध्रुवीय हुँदै बहुध्रुवीय विश्व बन्दैछ भन्ने। त्यस कारणले गर्दाखेरि यो राजनीतिको चर्चा हुँदाखेरि धरातलमा जे हुन्छ त्यसको चर्चा गरिनुपर्छ। तर मलाई त्यसो लाग्दैन है। नेपालीहरूलाई हामीले कमजोर ठानेको, आफूलाई लघुताभास भएको, हामी हैरान हुनुपर्ने त पनि होइन। तर नेपालले विश्व रङ्गमञ्चमा अहिले नै त्यस्तो निर्णायक प्रभाव पार्छ र महाशक्तिहरूलाई बन्ने र रोक्ने कदम नेपालले चाल्छ जस्तो लाग्दैन। यो अलिक बढी विश्लेषण हुन्छ। नेपाली हामी जे अवस्थामा छौँ, हाम्रो आर्थिक, सामरिक, राजनीतिक स्थिति, त्यसको आकलन गर्दाखेरि महाशक्तिहरूलाई उलट फेर पार्न सक्ने, तिनका सम्बन्धहरूलाई होइन एकअर्कामा बदल्न सक्ने हैसियतमा नेपाल छैन।
जस्तै अब अर्को कुरा, अहिले अमेरिकी सहयोग एमसीसी परियोजना र चीनको बीआरआई बीच टकराव पनि देखिन्छ। अब यस्तो टकरावले, महाशक्ति राष्ट्रहरूको यस्तो टकरावले नेपालमा त सधैँ अस्थिर बनाउने भयो नि, हैन?
यसमा अहिले एमसिसी परियोजनाका बारेमा नेपालमा धेरै चर्चा चलेको छ। हामी लामो समय बहस पनि भयो। हिजो नेकपा हुँदाखेरि पनि त्यो कुरा ठुलो बहसको विषय बनेको थियो, जति बेला नेकपा सत्ताधारी थियो एकल। अहिले पनि नेपालको राजनीतिक वृत्तमा त्यो चलेको छ र एमसिसी परियोजनासँग सम्बन्धित सम्झौताका विषयहरू पनि सार्वजनिक भएका छन्। नेपाल लगभग 3 करोडको नजिक रहेको हाम्रो जनसङ्ख्या केही दिन अगाडि सार्वजनिक भयो। कोही पनि नेपाली त्यस्तो छैन जसले हाम्रो हित विपरीत सम्झौता होस्, हाम्रो देशको स्वाधीनतामाथि हस्तक्षेप होस्, नेपालले कसैको दबावमा अनुचित सम्झौताहरू गर्न परोस् भन्ने कुरा नेपालीले चाहँदैन। हिजो महाकाली सन्धिको बेला पनि, त्योभन्दा अगाडिका सुगौली सन्धिको बेला पनि, त्योभन्दा अगाडिका सन्धि सम्झौताहरूको बेला पनि नेपालीहरूले त्यो अनुचित सम्झौताहरू भारी बोक्नु हुँदैन। विदेशीहरूसँग, छिमेकीहरूसँग हामीले कूटनीतिक सम्बन्ध राख्नुपर्छ, सहयोगहरू लेनदेन गर्नुपर्छ, तर नेपालको हितलाई, नेपाली जनताको हितलाई सर्वोपरि राख्नुपर्छ भन्ने हाम्रो साझा मत होला।
अब यहाँले
त्यसैले एमसिसी परियोजनाका बारे मेरो भनाइ के छ भने एमसिसी परियोजनामा कतिपय विवादित विषयहरू जो नेपालको आन्तरिक मामिलामाथि हस्तक्षेप छ, नेपालको संविधानसँग बाजिन्छ, नेपालको कानुनसँग बाजिन्छ, नेपालको राष्ट्रिय स्वाधीनतासँग बाजिन्छ, त्यो कुरालाई परिमार्जन गरेर हामीले सहयोग लियौँ भनेको।
भनेपछि यहाँको भनाइअनुसार हामीले रोज्दा त ऋणभन्दा पनि विशुद्ध सहयोगलाई नै रोज्नुपर्ने हो भन्न खोज्नुभयो यहाँले।
हाम्रो आन्तरिक स्वाधीनतालाई पहिला रोज्नु पर्यो अनि सहयोग लिनु पर्यो। परनिर्भर भएर त सहयोग लिएको त अर्थ भएन।
अब कतै अध्यक्ष प्रचण्ड र ताओको वार्तामा चाहिँ एमसिसी असफल बनाउनेतर्फ केन्द्रित त थिएन यो वार्ता भन्ने एउटा चासोको विषय, एउटा प्रश्न पनि छ नि त।
मैले बाहिर पनि त्यस्तो कुरा सुने, तर नेपालको आन्तरिक मामिलामा त हामी आफैले निर्णय गर्ने होला नि। हामीले ऋण, सहयोग, अनुदान लिने कि नलिने, लिने हो भने कुन धारामा टेकेर लिने, होइन कानुन सम्मत लिने, होइन कानुन मिचेर लिने, कानुनभन्दा बाहिरबाट लिने भन्ने कुरा त हामीले गर्ने होला नि। त्यस कारण चिनियाहरूले हामीलाई गर्नुहोस् या नगरोस् भनेको आधारमा हाम्रो परराष्ट्र नीति तय हुने होइन। यो त खुल्लम खुल्ला बहस भएको छ नि, चिनसँग हामीले जोड्न परेन। हामीले हाम्रो हित अनुकूल छ भने लिने, हाम्रो प्रतिकूल छ भने नलिने। अहिलेको एमसिसीका धाराहरूलाई परिमार्जन नगरी, संशोधन नगरी लिँदाखेरि नेपालको हित प्रतिकूल छ, त्यस कारणले गर्दाखेरि हामीले सहयोग अनुदान लिने, तर नेपालको हित अनुकूल लिने। प्रश्न।
अब जस्तै हामीले बुझेअनुसार जुन दिन अध्यक्ष प्रचण्ड र ताओका बीच वार्ता भयो त्यही समयमा चाहिँ प्रधानमन्त्रीले 1 फेब्रुअरी भित्र एमसिसी पारित गराउनु पर्ने, अन्यथा अमेरिकाले फिर्ता लैजाने कुरा बताउनुभयो। अनि सभामुखले हिजो बोलाइएको बैठकमा चाहिँ 10 दिन पछाडि सारे यस्ता कुराले पनि कतै केही खिचडी त पाकिरहेको छैन जस्तो पनि त देखिन्छ नि।
अब सदन त अहिलेको कोरोनाको कारण सरेको होला। सरकारले आफैले 25 जनाभन्दा बढी भेला हुन नपाउने भनेको छ। यस्तो स्थितिमा जनताका जनप्रतिनिधिहरूले नै आफैले बनाएको कानुनलाई उल्लङ्घन गर्ने, नियमलाई उल्लङ्घन गर्ने होइन होला। त्यो विस्तारलाई रोक्नका निम्ति अलि सहज भएपछि सञ्चालन गर्ने भन्ने होला। सरकार अहिले गठबन्धनको सरकार हो। गठबन्धनको सरकारमा हाम्रो यति ठुलो विषय, यति बहसको विषय, विवादको विषय बनिसकेपछि समझदारीमा यसलाई अगाडि बढाउने, यो त प्रश्न छ।
अब यहाँले भन्नुभयो चाहिँ यो एमसिसी पास गर्ने कि नगर्ने, अब फिर्ता लैजाने कि के गर्ने भन्ने विषयमा लामो समयदेखि विवादमा रहिआएको छ र अहिले केही हदसम्म पास गर्नुपर्छ भन्ने मनस्थितिमा जुन पुग्नु भएको छ यहाँहरू पनि। र अब यहाँहरूले भने चाहिँ अमेरिका किन नेपाललाई इन्डो पेसिफिक सैन्य कार्यक्रमको हिस्सा बनाउन चाहन्छ त?
नेपाल अमेरिकाको त्यति ठुलो रोजाइको विषय होइन। मैले अघि भने हामी नेपालको भू अवस्थिति, नेपाल जुन ठाउँमा उभिएको छ, रहेको छ, यो चाहिँ उनीहरूको शक्ति स्वार्थ हुनसक्छ। महाशक्तिहरूका स्वार्थहरूलाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ, होइन। उनीहरूले चाहिँ जस्तो चीनसँग उनीहरूले आफ्नो घेराबन्दीको कुरा होला, होइन, अन्तर्राष्ट्रिय रूपमा त्यो कुरा सबै देखिएको छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा र भारत, जापान समेत उनीहरूको संयुक्त मिटिङ पनि बेला मौकामा भइराखेको छ। र त्यसको निम्ति अस्ट्रेलियाको प्रधानमन्त्रीले त पत्रकार सम्मेलन नै गरेर हामीले रक्षा बजेट वृद्धि गर्नुको कारण के हो भने हाम्रा अन्तर्राष्ट्रिय शत्रुहरू छन्, तिनलाई निशाना गर्नको निम्ति भनेर उनले पत्रकार सम्मेलन।
अब यहाँले भनेअनुसार त्यहाँ त त्यस्तो रह्यो, अब हामीसँग के छ त अमेरिकाले नेपालमा जुन सेना उतार्नको लागि चाहिँ?
नेपालमा सेना उतार्ने कुरा पनि चलेको छ। खास हामी चिनियाहरूको छिमेकी नभएको भए अमेरिकाले यति महत्त्व दिन्थेन। मैले भने चीनका 14वटा छिमेकी देशहरू छन्, त्यो मध्ये एउटा गेटवे यो हुनसक्छ। तिब्बत उनीहरूको चासोको विषय हुनसक्छ। नेपाल चीनको छिमेकी हो,
भनेपछि नेपाललाई एउटा कडी बनाउन खोजिएको हो।
त्यसकारणले हो, तपाईँले एकदम सही कुरा गर्नुभयो। हामीले त्यसकारणले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको गोटी बन्नु हुँदैन। जसरी सिरिया आज तबाह मचिएको छ, युक्रेनमा आज तबाह मचिँदैछ, अरू देशहरू जस्तो अफगानिस्तानका जनताहरू जे अन्तर्राष्ट्रिय शक्ति केन्द्रको कारण कहाल लाग्दो अवस्था झेलिरहेका छन्, त्यो देख्दा देख्दै हामीले त्यत्रो आगोमा भुङ्ग्रोमा हात हाल्नु त हुँदैन। हाम्रो स्वाधीनतालाई अक्षुण्ण राख्दै हाम्रो समृद्धि र विकासलाई हामीले कुशलतापूर्वक ह्यान्डल गर्नुपर्छ, न कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको हामी गोटी बन्नु हुँदैन।
जस्तै अब केही आर्थिक हिसाबले हेर्दाखेरि, अर्थतन्त्रको हिसाबले हेर्दाखेरि केही फड्को मार्दै गरेको नेपालको अर्थतन्त्रलाई कतै राजनीतिक दलहरूको स्वार्थमा हाम्रो विकास र समृद्धि ओझेलमा त पार्ने होइन कतै?
हामीले दुईटा कुरा सँगै लिनुपर्छ, राजनीतिक स्वाधीनता र आर्थिक समृद्धि। संसार जहिले पनि त्यही भएको छ। जुन देश राजनीतिक रूपमा पराधीन हुन्छ त्यो आर्थिक रूपमा समृद्ध पनि हुँदैन। जुन देश आर्थिक रूपमा परनिर्भर हुन्छ, तन्नम पल्टेको हुन्छ, त्यो देश राजनीतिक रूपमा स्वाधीन पनि हुँदैन। दुई खुट्टाले हिँड्ने नीति भनेको राजनीतिक स्वाधीनता र आर्थिक समृद्धिलाई एउटै सिक्काको दुईटा पाटा बनाएर हिँड्नुपर्छ। कसैले चाहिँ आर्थिक समृद्धिलाई बढी जोड दिएको, विकास हुन्छ चकाचौँध हुने भने, तर राजनीतिक स्वाधीनतालाई, हाम्रो स्वाधीनतालाई नजरअन्दाज गरेको। कसैले राजनीतिक स्वाधीनतालाई अगाडि बढाउँदाखेरि आर्थिक समृद्धिको पाटोलाई चाहिँ नजरअन्दाज गरेको। हामी नेपालीहरूले बुद्धिमत्तापूर्ण ढङ्गले पाइला चाल्नुपर्छ, आर्थिक रूपमा समृद्ध हुने र राजनीतिक रूपमा स्वाधीन हुने।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, लामो समयदेखि एमसीसी पास गर्ने या नगर्ने भन्ने विषयमा नेपालको राजनीतिक क्षेत्रमा र नेपालको जनताको बीचमा पनि विवादित बन्दै आएको छ। कतिपय राजनीतिक दलहरूले यसलाई पास गर्नुपर्छ भनिरहेका छन् भने कतिपयले हुँदैन भन्ने अवस्था पनि सिर्जना भइरहेको छ। र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखसँग ताओ बीच गत शनिबार झण्डै 1 घण्टा भर्चुअल कुराकानी भयो र राजनीतिक रूपमा चीनका विदेश मन्त्री स्तरका नेतासँग प्रचण्डको कुराकानीले नेपाली राजनीतिमा के कस्तो खालको बहस पछिल्लो समयमा यसको विषयमा बहस सुरु भएको छ र यसै विषयमा केन्द्रित रहेर यसको मुख्य अर्थ के रहेको थियो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ हामी। हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता रामदेव आचार्य। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वै।